पछिल्लो 24 घण्टामा नेपालमा थप २६१८ जनामा कोरोना संक्रमण पुष्टि, थप 14 जनाको निधन। टी-२० सिरिजको कीर्तिमानी जितसँगै नेपाललाई ऋणात्मक सिरिजको उपाधि, कुशल भुर्तेल बने प्लेयर अफ the सिरिज। यसबारे सम्पूर्ण जानकारी। सरकार जनस्वास्थ्य मापदण्ड पालना गराउन कडा रूपमा प्रस्तुत हुने, हामी दाता कहाँ भेटिएला भन्ने अवस्थामा छौँ, यसलाई फेरौँ भन्दै प्रधानमन्त्री केपी ओलीको भनाई। धरहरा भत्किँदा पनि बाँच्न सफल भएकी रमिला श्रेष्ठलाई प्रधानमन्त्री केपी ओलीद्वारा सम्मान। प्रधानमन्त्रीले गरे पुनर्निर्मित धरहराको उद्घाटन। आजदेखि सवारीमा जोर बिजोर प्रणाली लागू, कुन कुन जिल्लामा लागू हुँदैछ त? यसबारे सम्पूर्ण जानकारी। धरहरा उद्घाटन भए पनि तत्काल अवलोकन गर्न भने नपाइने। आजबाट फेरि कुन कुन जिल्लामा लकडाउन गरियो त? यसबारे पुरै जानकारी। कोरोना संक्रमित पूर्व राजा ज्ञानेन्द्र शाहको दम्पति अस्पताल भर्ना भए। भारतको उत्तराखण्डमा हिमाल फुट्दा 8 जनाको मृत्यु, कयौं घाइते भए। सतर्क रहन सरकारको आग्रह। नेपाल सुपर लिग सुरु भयो, नेपाल फुटबलमा नयाँ प्रयोग हुँदै। सुदूरपश्चिममा 64,000 सवारी साधन कारबाहीमा सवारीमा कडा नियम लागू। यातायात र यर्पोट बन्द सम्बन्धी पनि ठूलो खबर आयो। बालुवाटार बैठकको निर्णय, एमालेमा माधव नेपाल समूह अब सदस्य मात्रै रहने। ठूला विकास आयोजना बनाएर भन्दा लम्ब्याएर लाभ लिने प्रवृत्तिको शिकार। देशभरका सबै विद्यालय बन्द सम्बन्धी महत्त्वपूर्ण सूचना। फ्रन्टलाइनका प्रहरीलाई न भत्ता न पुरा तलब, यसबारे सम्पूर्ण जानकारी पनि आजकै भिडियोमा। बाबुराम भट्टराईको टिप्पणी, बैलगाडी धरहरा चढेर परिवर्तनगामीहरूलाई दुकार्दैछन्, लकडाउन होइन मोडालिटी रेस्ट्रिक्सन गर्न स्वास्थ्य मन्त्रालयको जोड। भारतमा एकै दिन 3.5 लाख भन्दा बढी कोरोना संक्रमित देखिए। कोरोना कहरमा बालबालिकाको स्वास्थ्यसँग खेलाची, परीक्षा नलिनु भन्दा पनि परीक्षा सुरु गरियो। लकडाउन सम्भव छ भन्दै सीसीएमसीले प्रधानमन्त्रीलाई गर्यो ब्रिफिङ। आज देशभरको मौसम कहाँ कस्तो रहला यसबारे पुरै जानकारी। प्रधानमन्त्री केपी ओलीबाट जनस्वास्थ्य मापदण्ड उल्लङ्घन। टेलिभिजन प्रस्तोता रबि लामिछानेको एकैचोटि दुईवटा कार्यक्रम आउँदै, यसबारे सम्पूर्ण जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप २६१८ जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा ८,६६८ नमुनाको PCR test गर्दा २,४८६ जनामा र सीमानाकाहरूमा १,१४३ जनाको एन्टिजेन टेस्ट गर्दा १३३ जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य जनसंख्या मन्त्रालयले जनाएको छ। यो सँगै कुल संक्रमितको संख्या २,९७,०८७ पुगेको छ भने हाल 16,२२८ सक्रिय संक्रमित समेत रहेका छन्। मन्त्रालयका अनुसार कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा थप 14 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको कुल संख्या भने ३,१३६ पुगेको छ। मन्त्रालयका अनुसार सबभन्दा धेरै काठमाडौँ उपत्यकामा ६४४ जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यसैगरी बाँकेका ३५२, रूपन्देहीका २६८, दाङका १७२ र ललितपुरका १४१ जनामा संक्रमण पुष्टि भएको हो। त्यसैगरी दर्शकवृन्द, भारतमा कोरोना भाइरसबाट एकै दिन संक्रमित भएकाहरूको संख्या 3.5 लाख पुग्न लागेको छ। सरकारी अधिकारीहरूले दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा भारतमा 3,47,786 जना सक्रिय संक्रमित भेटिएका छन्। यो सँगै कोरोना भाइरसको महामारी सुरु भएदेखिकै यताकै सबैभन्दा धेरै भएको पनि अधिकारीहरूले जनाएका छन् भने केन्द्रीय स्वास्थ्य मन्त्रालयका अधिकारीहरूले पछिल्लो 1-2 दिनमा २,६२४ जनाको मृत्यु भएको विवरण सार्वजनिक गरेका छन्। यो सँगै भारतमा कोरोना भाइरसबाट अहिलेसम्म कुल 1,८९,५४४ जनाको मृत्यु भएको पनि मन्त्रालयले जनाएको छ। भारतमा अहिलेसम्म कुल 1,66,10,481 जना कोरोना भाइरसबाट संक्रमित समेत भएको पाइएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, कोरोनाको हटस्पट बनेको वीरगञ्जमा दिनहुँ संक्रमण तीव्र रूपमा फैलिरहेको बेलामा पनि विद्यालयहरूले परीक्षा लिन थालेकाले अभिभावकहरू आक्रोशित बनेका छन्। सरकारको निर्देशनलाई समेत अटेर गरी वीरगञ्जका विद्यालयहरूले आइतबारदेखि परीक्षा लिन थालेको त्यसको सर्वत्र विरोध गरिएको छ भने सरकारले वैशाख 6 गते सूचना प्रकाशित गरी कोरोनाको उच्च जोखिम रहेका वीरगञ्ज सहित ठूला शहरका सबै शिक्षण संस्था वैशाख मसान्तसम्म बन्द गर्न निर्देशन दिइसकेको छ। जिल्ला प्रशासन कार्यालय पर्साले पनि वैशाख 7 गते सूचना निकालेर वीरगञ्ज महानगरका विद्यालयहरू वैशाख मसान्तसम्म बन्द गर्न निर्देशन दिएको छ। तर वीरगञ्ज महानगरपालिकाका विद्यालयहरूले शुल्क असुल्नका लागि बालिकाको स्वास्थ्यसँगै खेलाची गरी परीक्षा लिन थालेको भन्दै अभिभावकहरूले विरोध गर्दै आक्रोश पोखेका छन्। संक्रमणको दोस्रो लहर सुरु भएसँगै उच्च जोखिममा परेको वीरगञ्जमा दिनहुँ संक्रमितको संख्या थपिँदै गएको छ भने पछिल्लो 2 हप्ता मात्रै वीरगञ्जमा 733 संक्रमित थपिएका छन्। 10 जनाको मृत्यु पनि भएको छ। थपिएका संक्रमितमा विद्यालय र कलेजमा पढ्ने बालबालिका र किशोर किशोरी समेत रहेका छन्। दर्शकवृन्द, के यसरी विद्यार्थीको स्वास्थ्यसँग खेलाची गर्नु ठिक हो? तपाईहरुलाई यसबारेमा के लाग्छ त? सरकारले पहिले नै बन्द गर्न भनेको छ र विद्यार्थीबाट शुल्क असुल्नका लागि विद्यालयहरूले यस्तो गरिरहेका।
छन्। तपाईहरुलाई यसबारेमा के लाग्छ त? हामीलाई यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गरेर बताउन भने नबिर्सिनुहोला। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, प्रधानमन्त्री केपी शर्मा ओलीले पुनर्निर्मित धरहराको उद्घाटन गरेका छन्। धरहरा रहेको स्थान सुन्दरामा शनिबार बिहान आयोजित एक कार्यक्रमका बीच प्रधानमन्त्री ओलीले धरहराको उद्घाटन गरेका हुन्। धरहरामा राखिएको शिलालेख अनावरण गरेपछि उनी बाल्कोनीमा पुगेका थिए। त्यहाँबाट उनले काठमाडौँ उपत्यकाको दृश्य अवलोकन गरेका थिए। लिफ्टबाट 20औं तलामा रहेको बाल्कोनीमा पुगेर प्रधानमन्त्री ओलीले पुष्पवृष्टि समेत गरेका छन्। 2072 सालको भूकम्पमा भत्किएको धरहरा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माण गरेको हो। धरहरा पुनर्निर्माणको शिलान्यास प्रधानमन्त्री ओलीले 2075 पुस 12 गते गरेका थिए। त्यसैगरी दर्शकवृन्द, धरहरा उद्घाटन समारोहमा लावालस्कर सहित सहभागी भएर प्रधानमन्त्री केपी शर्मा ओलीले जनस्वास्थ्य मापदण्डको गम्भीर उल्लङ्घन गरेका छन्। सरकारले कोरोना संक्रमणको जोखिम नियन्त्रण गर्न काठमाडौँ लगायतका शहरमा 25 जना भन्दा बढी भेला हुन नपाइने निर्देशिका जारी गरेको छ। तर शनिबार धरहरा उद्घाटन समारोहमा प्रधानमन्त्रीसँग सयौं मानिसहरू सहभागी भएका थिए भने प्रधानमन्त्रीबाटै जनस्वास्थ्य मापदण्ड पालना नगरेको विषयमा सामाजिक सञ्जालहरूमा तीव्र रूपमा प्रतिक्रिया समेत आइरहेका छन्। धरहरा उद्घाटन समारोह तामझामका साथ सञ्चालन भएपछि सर्वसाधारणहरूको पनि घुइँचो लागेको थियो भने भित्र प्रधानमन्त्रीले जनस्वास्थ्य मापदण्ड उल्लङ्घन गर्ने र बाहिर सोही समारोह परेबाट हेर्न आएका सर्वसाधारणको भिडले संक्रमणको जोखिम बढाएको थियो। धेरैले सरकारले जारी गरेको निर्देशिका प्रधानमन्त्रीकै तहबाट पालना नभएको भन्दै आलोचना समेत गरेका छन्। त्यसैगरी दर्शकवृन्द, धरहरा भत्किँदा पनि बाँच्न सफल भएकी रमिला श्रेष्ठलाई प्रधानमन्त्री केपी शर्मा ओलीले सम्मान गरेका छन्। शनिबार पुनर्निर्मित धरहराको उद्घाटन कार्यक्रममा बल्खु काठमाडौँकी श्रेष्ठलाई सम्मान गरिएको हो। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, ब्याटिङ र बलिङ दुवैमा उत्कृष्ट प्रदर्शन गरेको नेपालले नेदरल्यान्ड्सलाई 142 रनले पराजित गर्दै त्रिकोणात्मक टी-20 सिरिजको उपाधि जितेको छ। कुशल भुर्तेलसँगै कुशल मल्ल र उपकप्तान दिपेन्द्र सिंह ऐरीको शानदार ब्याटिङ मद्दतमा नेपालले 238 रनको कीर्तिमानी स्कोर खडा गरेको थियो। जवाफमा नेदरल्यान्ड्सले 17.2 ओभरमा सबै विकेट गुमाएर 96 रन मात्र बनाउन सकेको थियो। नेदरल्यान्ड्समाथि हात परेको 142 रनको जित टी-20 अन्तर्राष्ट्रिय नेपालको कीर्तिमानी जित हो। यसअघि नेपालले 13औं साकमा भुटानलाई 141 रनले पराजित गरेको थियो। साथै नेपालले घरेलु मैदानमा 11 वर्षपछि पहिलो उपाधि जितेको हो। यसअघि सन् 2010मा नेपालमा भएको आइसिसी डिभिजन 5 को उपाधि नेपालले जितेको थियो। त्यसैगरी दर्शकवृन्द, त्रिकोणात्मक टी-20 सिरिजमा Kushal Bhurtel player of the series बनेका छन्। टी-20 अन्तर्राष्ट्रियको डेब्यू सिरिजमै भुर्तेल उत्कृष्ट खेलाडी बनेका हुन्। उनले मोटरसाइकल पुरस्कार समेत पाएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। आजबाट सवारीमा जोर बुजोर प्रणाली कुन कुन जिल्लामा लागू भएको छ त? आउनुस् तपाईहरुलाई यसबारेमा पनि केही जानकारी दिउँ। दर्शकवृन्द, बागमती प्रदेशको राजधानी हेटौडामा आज आइतबारबाट सवारी साधनमा जोर बुजोर प्रणाली लागू हुने भएको छ। हेटौडा उपमहानगरपालिकाभित्र चल्ने निजी तथा सार्वजनिक सवारी सबैमा जोर बुजोर प्रणाली लागू हुने बताइएको छ। हेटौडामा सञ्चालन हुने car, motorcycle, tempo, magic, auto, Mayuri लगायत सबै सवारीमा जोर बुजोर प्रणाली लागू हुने मकवानपुरका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेले जानकारी दिनुभएको छ। जिल्ला प्रशासन कार्यालय मकवानपुरले कोरोना संक्रमणको रोकथाम तथा नियन्त्रणको न्यूनीकरणका लागि आज आइतबारबाट हेटौडामा निजी तथा सार्वजनिक सवारीमा जोर बुजोर प्रणाली लागू गर्ने तयारी गरेको सहायक प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी शर्माले जानकारी दिएका छन्। हेटौडामा कोरोना संक्रमण तीव्र रूपमा बढेसँगै संक्रमण बढ्न नदिन उक्त निर्णय लिएको प्रशासनले बताएको छ। दर्शकवृन्द, हालसम्म 2 देखि 3 जिल्लामा सरकारले जोर बुजोर प्रणाली लागू गरिसकेको छ र अहिलेसम्म देशभर सवारीमा जोर बुजोर प्रणाली लागू गर्ने सम्बन्धी सरकारले आधिकारिक निर्णय भने बनाइसकेको छैन। यदि नेपालमा कोरोना संक्रमणको जोखिम उच्च बढ्दै गए र सबैले स्वास्थ्य मापदण्डहरू पालना नगरी सवारीमा जोर बुजोर प्रणाली लागू हुने समेत सरकारले संकेत गरिसकेको छ। यसबारे आधिकारिक निर्णय भने आउन बाँकी रहेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, टेलिभिजन प्रस्तोता रबि लामिछाने सम्बन्धी पनि तपाईहरुमाझ केही जानकारी राख्न चाहे। रबि लामिछानेको दुईवटा कार्यक्रम आउने भएको छ। पहिलो कार्यक्रम कामका कुरा र दोस्रो कार्यक्रम सिधा कुरा आउने बताइएको छ। अब यी दुईवटा कार्यक्रम छिट्टै बजारमा आउने टेलिभिजन प्रस्तोता रबि लामिछानेले जानकारी दिनुभएको छ। यी दुईवटा कार्यक्रम कहिले आउँछ भनेर मिति भने तोकिएको छैन र अब छिट्टै बजारमा आउने रबि लामिछानेले बताएका हुन्। तपाईहरु रबि लामिछाने सरको कार्यक्रमहरू हेर्न कति एक्साइटेड हुनुहुन्छ हामीलाई यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गरेर बताउन भने नबिर्सिनुहोला। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरुमा आज लकडाउन सम्बन्धी पनि केही जानकारी दिन चाहे। अहिले नेपालका 5 देखि 6 जिल्लामा सरकारले लकडाउन गरिसकेको छ। लकडाउन गर्ने जिम्मा पनि स्थानीय तहलाई दिइसकेको छ। नेपालमा कोरोना संक्रमणको जोखिम बढ्दै गएको विषयमा कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीले यसको नियन्त्रण र न्यूनीकरणका लागि निर्णय गर्न प्रधानमन्त्रीलाई ब्रिफिङ गरेको छ। संक्रमण नियन्त्रण गर्नका लागि तत्काल लकडाउन गर्ने वा नगर्ने भन्ने निर्णय गर्ने विषयमा प्रधानमन्त्रीले अवस्था हेरेर निर्णय गर्न सक्ने अवस्था छ। स्वास्थ्य मन्त्रालयले भने जोखिम कम नभएकाले लकडाउनसम्म गर्नुपर्ने सीसीएमसीलाई प्रस्ताव गरेको छ। सरकारले अहिलेको अवस्थामा लकडाउन गर्न सकिने अवस्था नभएको जनाएको छ भने सीसीएमसीको ब्रिफिङपछि प्रधानमन्त्रीले कोरोना नियन्त्रणका लागि कस्तो कदम चाल्न सक्छन् भन्ने विषयमा सबैको चासोको विषय भने बनेको छ। त्यसैगरी स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरसको रोकथाम र नियन्त्रणका लागि मोबिलिटी रेस्ट्रिक्सन आवजावतमा कडाइमा जोड दिएको छ। नेपालमा कोरोनाको दोस्रो लहर बढ्दै गर्दा मन्त्रालयले संक्रमण नियन्त्रण र रोकथामका लागि मोबिलिटी रेस्ट्रिक्सनमा जोड दिएको हो। विभिन्न नाकामा भिडभाड हुने तथा स्वास्थ्य मापदण्ड पालना समेत लापरवाही भइरहेको सन्दर्भमा मोबिलिटी रेस्ट्रिक्सन उपयुक्त विकल्प हुने स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिएका छन्। उनका अनुसार मन्त्रालय विगत एक महिनादेखि नै सो मोडलको पक्षमा रहेको छ भने सोही अनुसार कोभिड-19 संकट व्यवस्थापन केन्द्रलाई पनि सुझाएको छ, जसमा 5 जना भन्दा बढी भिडभाड नगर्ने, स्वास्थ्य मापदण्ड पालना गर्ने, सीमा र नाकाहरूमा कडाई गर्ने जस्ता विषय समेत समेटिएका थिए। नेपालमा कोरोना संक्रमणको दर बढ्दै गइरहेकाले नेपाल सरकारले लकडाउन गर्ने संकेत भने दिइसकेको छ। यसबारे पनि आधिकारिक निर्णय हुन भने बाँकी रहेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, कोरोना संक्रमणबाट पीडित पूर्व राजा ज्ञानेन्द्र शाह अस्पताल भर्ना भएका छन्। उनीसँगै पूर्व रानी कोमल शाह र पूर्व अधिकार कुमारी प्रेरणा शाह पनि थापाथली स्थित नर्विक अस्पतालमा भर्ना भएका छन्। उनीहरू शनिबार दिउँसो अस्पतालमा भर्ना भएका हुन्। उपचारमा संलग्न चिकित्सकका अनुसार तिनैजनाको अवस्था स्थिर र सामान्य रहेको छ। भारतमा गंगा स्नान गरेर फर्किएका शाह दम्पतिलाई केही दिनअघि कोरोना संक्रमण पुष्टि भएको थियो। दर्शकबन्धु, कोरोना संक्रमित पूर्व राजा ज्ञानेन्द्र शाह दम्पति अस्पताल भर्ना भएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेपालको फुटबल इतिहासमा आजदेखि नयाँ प्रयोगको सुरुवात हुँदैछ। पहिलो पटक फ्रेन्चाइज फुटबल टुर्नामेन्ट नेपालमा हुँदैछ। नेपाल सुपर लिग NSL को उद्घाटन खेलमा आज उपत्यकाका दुई टोली काठमाडौँ रेन्जर्स र ललितपुर सिटी एफसीमा भिड्दैछन्। नेपाल स्पोर्ट्स एन्ड इभेन्ट म्यानेजमेन्टले अखिल नेपाल फुटबल संघ एन्फाको प्राविधिक सहयोगमा गर्न लागेको प्रतियोगितामा नेपालका 7 सहरको नामबाट फ्रेन्चाइज टिमले प्रतिस्पर्धा गर्दैछन्। काठमाडौँ र ललितपुर बीचको उद्घाटन खेल त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा साँझ 5:30 बजे सुरु भएको थियो भने कोभिड-19 को बढ्दो असरका कारण सरकारले रंगशालामा दर्शक सहितको खेलकुद नगर्न निर्देशन दिएपछि पहिलो पटक हुन लागेको NSL closure डोरमा हुँदैछ। त्यसैले रंगशालामा दर्शकले प्रवेश नपाउने बताइएको छ। दर्शकवृन्द, नेपाल सुपर लिग सुरु भएको छ भने नेपाल फुटबलमा नयाँ प्रयोग हुने भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, समाजमा शान्ति, सुरक्षा र अमन चयन कायम गराउनु नेपाल प्रहरीको प्रमुख जिम्मेवारी हो। तर यति बेला उनीहरूलाई कोरोना रोकथाम तथा न्यूनीकरणका लागि सुरक्षा कवचको रूपमा काम गर्नुपर्ने अर्को जिम्मेवारी पनि सरकारले थप गरिदिएको छ। हरेक ठाउँमा तय भएका मापदण्ड पालना भए नभएको निरीक्षण गर्ने, कार्यान्वयन गराउने र उल्लङ्घन गर्नेलाई कारबाहीको दायरामा ल्याउने जिम्मेवारी पनि प्रहरीको नै छ। तर अरूको सुरक्षाका फ्रन्टलाइनमा खटिने प्रहरीसँग नै आवश्यक सुरक्षा सामग्रीको अभाव रहेको छ। गण्डकी प्रदेशका सबै जिल्लाका प्रहरी कर्मचारीहरू आफ्नै खर्चमा सुरक्षाका सामग्री खरिद गरेर प्रयोग गर्ने गरेका छन्। अधिकांश प्रहरीहरू ब्यारेकमा सामूहिक रूपमा बस्ने गर्छन्। उनीहरूको खाने र सुत्ने ठाउँ एउटै हुन्छ। नचाहँदा नचाहँदै एकअर्कासँग प्रत्यक्ष रूपमा सम्पर्कमा आइरहेका हुन्छन्। आपराधिक गतिविधिमा संलग्नलाई पक्राउ गर्ने कुरामा होस् या शान्ति सुरक्षा कायम गर्ने होस्, विभिन्न कामका कारण प्रहरीले दैनिक धेरै मानिसको प्रत्यक्ष रूपमा सम्पर्कमा आउनुपर्ने हुन्छ। त्यसकारण पनि प्रहरी कोरोना संक्रमणको उच्च जोखिममा पर्ने गर्छन्। फ्रन्टलाइनमा खटिएर काम गर्ने अन्य पेसाका कर्मचारीहरूका लागि सरकारले आवश्यक सुरक्षा सामग्रीको व्यवस्था गर्छ, तर प्रहरीलाई भने यस्ता कुरामा सरकारले सधैँ उपेक्षा गर्ने प्रहरी अधिकारीहरू बताउँछन्। यसमा फ्रन्टलाइनका प्रहरीलाई न भत्ता दिएको छ न पुरा तलब नै दिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले बैलगाडी धरहरा चढेर परिवर्तनगामीहरूलाई दुत्कारेको टिप्पणी गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले भूकम्पबाट भत्केको पुनर्निर्मित धरहरा उद्घाटन गरेपछि नेता नेपालले यस्तो टिप्पणी गरेका हुन्। उनले केपी ओलीलाई संकेत गर्दै तत्कालीन माओवादी र सात दलबीच 12 बुँदे समझदारी हुनुअघि आन्दोलन रत्न पार्क वरिपरि बदाम खाएर घाम ताप्दै बैलगाडे महाबाडीहरू ओकलिरहेको तर्क गरेका छन्। उनले ट्विटरमा लेखेका छन्, लोकतन्त्र दिवस मनाउँदै गर्दा सबैले याद राखौं, तत्कालीन माओवादी र सात दलबीच 12 बुँदे समझदारी हुनुअघि आन्दोलन रत्न पार्क वरिपरि बदाम खाएर घाम ताप्दै थियो, बैलगाडे महाबाडीहरू ओकलिँदै थिए, शक्ति केन्द्रहरू खम्बे नीति फलाक्दै थिए। आज पनि उनले बैलगाडे धरहरा चढेर परिवर्तनगामीहरूलाई दुकार्दैछन् भन्दै उनले ट्विटरमा समेत लेखेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शक बन्धु, तपाईँहरूमा आजको मौसम सम्बन्धी पनि केही जानकारी दिन चाहे। देशका अधिकांश क्षेत्रमा आज आंशिक बदलीको अवस्था रहने जल तथा मौसम विज्ञान पूर्वानुमान महाशाखाले जनाएको छ। स्थानीय वायु र पश्चिमी वायुको प्रभावका कारण बदली भए पनि घाम पनि लाग्ने बताइएको छ। अहिले पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहेको छ। अन्य अवस्थामा मौसम सामान्यतया सफा रहेको महाशाखाले जनाएको छ। सुदूरपश्चिम र कर्णाली प्रदेशका एक दुई स्थानमा हल्का वर्षा समेत भइरहेको जनाइएको छ। आज दिउँसो सुदूरपश्चिम कर्णाली र गण्डकी प्रदेशका साथै बाँकी पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रही अरू क्षेत्रमा आंशिक बदली हुने मौसमविदले बताएका छन्। सुदूरपश्चिम कर्णाली र गण्डकी प्रदेशका पहाडी भूभागमा थोरै स्थान र बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का हावाहुरी सहित वर्षाको सम्भावना समेत रहेको बताइएको छ। राति पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही अन्य क्षेत्रमा मौसम सफा रहने बताइएको छ भने पहाडी भूभागका थोरै स्थानमा मेघगर्जन र चट्याङ तथा हावाहुरी सहित हल्का वर्षाको सम्भावना रहेको मौसमविदहरूले बताएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, चालु आर्थिक वर्षको 9 महिनामा सुदूरपश्चिम प्रदेशमा 64,000 भन्दा बढी सवारी साधन कारवाहीमा परेका छन्। सुदूरपश्चिम प्रदेश 9 का ट्राफिक नियम उल्लङ्घन गर्ने 64,305 सवारी साधन कारवाहीमा परेका सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाले जनाएको छ। ट्राफिक प्रहरी कार्यालय अत्तरियाको तथ्याङ्क गत साउनदेखि नै चैतसम्म सबैभन्दा बढी 24,460 मोटरसाइकल, 14,740 जीप र कार, 11,301 ट्रक, 9,590 ट्र्याक्टर, 2,080 बस र 2,134वटा अन्य सवारी साधन कारवाहीमा परेका छन्। कारवाहीमा परेका सवारी साधनबाट 3,70,84,500 रुपियाँ राजस्व सङ्कलन भएको सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाका निमित्त प्रमुख प्रहरी निरीक्षक राजेन्द्र बहादुर सिंहले जानकारी दिनुभएको छ। दर्शकवृन्द, विशेष गरी सुदूरपश्चिम प्रदेशमा 64,000 सवारी साधन कारवाहीमा परेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले देशलाई दाताको हैसियतमा उठाउन आफ्नो ठाउँबाट प्रयास गर्न आह्वान गरेका छन्। अहिले हामी दाता कहाँ भेटिएला भनेर सहयोगको अपेक्षा गर्ने अवस्थामा छौँ भन्दै प्रधानमन्त्री ओलीले यस अवस्थालाई हामीले नै फेर्नुपर्ने बताएका छन्। पुनर्निर्मित धरहराको शनिबार उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले भने, हामीले बनाउने देश हो र हामी बनाउन सक्छौँ। हामी सहयोग अपेक्षी भएर बस्ने होइन, हामी कर्मठ भएर बस्ने हो। उनले अगाडि भने, नेपाली जाति भिखमङ्गा हुन सक्दैन, दान गर्ने दाता जाति हो, भिखमङ्गा होइन। त्यसकारण देशलाई दाताको हैसियतमा उठाउन हामीले आफ्नो ठाउँबाट प्रयास गर्न जरुरी छ भन्दै प्रधानमन्त्री केपी ओलीले बताउनु भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबार धरहरा उद्घाटन गरेका थिए। उद्घाटन कार्यक्रम अवलोकनका लागि वैकल्पिक व्यवस्था गरिएको प्राधिकरणले जनाएको छ भने धरहरा उद्घाटन गरिए पनि अवलोकन गर्न भने नपाइने बताइएको छ। धरहरा पूर्ण रूपमा तयार भइसकेको छैन। 2072 सालको भूकम्पले 9 तले धरहरा भत्किएको थियो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पहिले धरहरा रहेकै स्थानमा 22 तले धरहरा पुनर्निर्माण गरेको छ भने बाहिरबाट भने धरहरा 11 तलाको देखिन्छ। पुनर्निर्मित धरहरामा सुनको जलप लगाइएको गजुर बुधबार राखिएको थियो भने 22औं तलाको शिवलिङ्ग समेत रहेको छ। दुईवटा लिफ्ट र रङ्गरोगनको काम सकिएको छ। हालै एउटा मात्र लिफ्ट सञ्चालन गरिएको छ। पार्किङ क्षेत्र, बगैँचा लगायतको काम जारी रहेको छ भने धरहरालाई बलियो, आकर्षक र अपाङ्गमैत्री बनाइएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका इन्जिनियर राजुमान मान्दरले जानकारी दिनुभएको छ। दर्शकवृन्द, विशेष गरी धरहरा उद्घाटन भए पनि तत्काल अवलोकन गर्न भने नपाइने भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, भारतको उत्तराखण्डको चमोलीमा हिमताल फुट्दा कम्तीमा 8 व्यक्तिको मृत्यु भएको छ भने घटनापछि विभिन्न नदी किनारमा फँसेका करिब 384 जनालाई घाइते अवस्थामा उद्धार गरिएको छ। उनीहरूमध्ये 6 जनाको अवस्था गम्भीर रहेको भारतीय सेनाले जनाएको छ। चीनसँग सीमा जोडिएको भारतको उत्तराखण्ड राज्यको चमोली जिल्लाको नीति उपत्यका नजिकै रहेको सुमना क्षेत्रमा हिमताल फुटेर तल्लो क्षेत्रमा बाढी आएको उत्तराखण्डका मुख्यमन्त्री तीर्थसिंह रावतले पुष्टि गर्नुभएको छ। उनले घटनामा कम्तीमा 8 व्यक्तिको मृत्यु र 6 घाइतेको स्वास्थ्य गम्भीर अवस्थामा रहेको बताइएको छ भने घटनापछि विभिन्न स्थानमा फँसेका करिब 400 व्यक्तिलाई उद्धार गरिएको पनि उनले जानकारी दिएका छन्। हिमताल फुटेपछि नजिकै सडक निर्माणमा खटिएका कामदार दुई शिविरमा असर परेको थियो भने हिमताल शुक्रबार अपराह्न करिब 4 बजे फुटेको भए पनि खराब मौसमका कारण शुक्रबार बेलुका उद्धारका लागि कठिनाई भएको भारतीय सेनाले जनाएको छ। दर्शकवृन्द, विशेष गरी भारतको उत्तराखण्डमा हिमताल फुट्दा 8 जनाको मृत्यु भएको छ भने कयौं घाइते भएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईँहरूमा यातायात र एयरपोर्ट बन्द सम्बन्धी पनि केही जानकारी दिन चाहे। दर्शकवृन्द, अहिले सवारीमा कुनै कुनै जिल्लामा जोर बिजोर प्रणाली पनि लागू गरिएको छ। मास्क अनिवार्य लगाउन भनिएको छ, सामाजिक दूरी अनिवार्य कायम गर्न भनिएको छ। तर अहिले सार्वजनिक यातायातमा भने यस्तो नभएको पाइएको छ। सबै नियमहरू उल्लङ्घन गरिएको पाइएको छ र सबैले स्वास्थ्य मापदण्डहरू नअपनाएको समेत जानकारी आएको छ। यस्तो अवस्थामा सरकारले सार्वजनिक यातायात सम्बन्धी ठूलो निर्णय लिन सक्ने समेत जनाइएको छ। यदि सबैले स्वास्थ्य मापदण्डहरू पालना नगरे र कोरोना संक्रमण उच्च रूपमा बढ्दै गयो भने सरकारले यातायात बन्द सम्बन्धी पनि ठूलो खबर ल्याउने संकेत भने गरिसकेको छ। यसबारे पनि आधिकारिक निर्णय भने आएको छैन। त्यसैगरी दर्शकवृन्द, अब बाँकी रह्यो यर्पोट सम्बन्धी। आखिर यर्पोट कहिलेदेखि बन्द हुन्छ या बन्द हुँदैन भन्ने नेपाली जनमानसमा अहिले चासोको विषय बन्न थालेको छ। अहिले यर्पोट बन्द सम्बन्धी भने सरकारले अहिलेसम्म केही निर्णय गरिसकेको छैन र एक दुई स्थानमा कोरोना संक्रमण धेरै देखिएका क्षेत्रमा भने यर्पोट सरकारले बन्द गरिसकेको छ। यसबारेमा तपाईहरूलाई पहिलेका रिपोर्टहरूमा हामीले जानकारी दिइसकेका छौँ। यदि कोरोना संक्रमणको उच्च जोखिम रह्यो र कोरोना उच्च रूपमा फैलिन थाल्यो भने सरकारले यर्पोट बन्द गर्ने सम्बन्धी पनि ठूलो निर्णय गर्न सक्ने देखिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रदेश 2 सरकार संघीय सरकारले बनाएको जनस्वास्थ्य सम्बन्धी मापदण्ड पालना गराउनका लागि कडाइका साथ प्रस्तुत हुने भएको छ। मुख्यमन्त्री लालबाबु राउतले जनकपुर धाम स्थित आफ्नै निवासमा सर्वदलीय बैठकको आयोजना गर्दै जनस्वास्थ्य मापदण्ड पालनामा कडाई गर्ने बताएको हो। बैठकले 25 जना भन्दा बढी सहभागी हुने सांस्कृतिक, धार्मिक, राजनैतिक गतिविधिलाई स्थानीय प्रशासनको सहयोगमा कडाइका साथ रोक्ने निर्णय गरेको छ भने यस्तै बैठकले कोरोना महामारी नियन्त्रणका लागि सरकारले चालेको कदमलाई थप प्रभावकारी बनाउन सर्वदलीय संयन्त्र गठन गरेको छ। सामाजिक विकास मन्त्री नवलकिशोर शाहको अध्यक्षतामा गठन भएको संयन्त्रमा नेकपा एमाले संसदीय दलका नेता शत्रुघ्न महतो, नेपाली कांग्रेस संसदीय दलका नेता रामसरोज यादव, नेकपा माओवादी केन्द्र संसदीय दलका नेता भरत शाह, जनता समाजवादी पार्टी सचेतक परमेश्वर शाह तथा प्रदेशसभा सदस्य रामाशिष यादव सदस्य रहेका छन्। दर्शकवृन्द, प्रदेश 2 सरकार जनस्वास्थ्य मापदण्ड पालना गराउन कडा रूपमा प्रस्तुत हुने भएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेता माधव कुमार नेपालसँग लगातार 2 दिन छलफल गरेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शुक्रबार 10औं राष्ट्रिय महाधिवेशन आयोजन समितिको बैठक राखेर दुई महत्वपूर्ण निर्णय गरेका छन्। नयाँ स्थायी कमिटी गठन र केन्द्रीय सदस्यको कार्यविभाजन। तर माधव नेपाल समूहका नेताहरू न स्थायी कमिटीमा समेटिएका छन् न कार्यविभाजनमा। यससँगै समानान्तर गतिविधि गर्दै आएका नेपाल समूहका नेताहरू केन्द्र, प्रदेश, जिल्ला र स्थानीय तहसँगै जनसंगठनमा भूमिकाविहीन मात्रै बनेका छैनन्। एमालेमा पुनर्मिलनको एकपछि अर्को सम्भावना टार्दै गएको नेताहरूले समेत बताएका छन्। एमालेमा माधव नेपाल समूह अब सदस्य मात्रै रहने बताइएको छ। आउनुहोस् आजको अन्तिम समाचारतर्फ लागौं। दर्शकवृन्द, मुलुकका कुनै पनि विकास आयोजना समयमा सकिँदैनन्। प्रमुख आयोजना किन समयमा बनेनन् भनेर केलाउँदा यस्तोसम्म भेटियो कि राजनीतिज्ञ र कर्मचारी तन्त्रले ती आयोजनामा समयमा बन्नुभन्दा ढिलो हुँदा लाभ हुने ठान्दा रहेछन्। त्यसैले राजनीतिक क्षेत्रले विकास आयोजनाको स्वामित्व नलिने र कर्मचारी तन्त्रले त्यसलाई प्रक्रियामा अल्झाउने गरेर वर्षौंसम्म आयोजना लम्बाइदिने काम हुँदो रहेछ। परिणाम मुलुकको स्रोत र समय बर्बाद हुने अनि जनताले त्यसबाट पाउनुपर्ने वञ्चित लाभ नपाउने अवस्था बन्दो रहेछ। राष्ट्रिय गौरवका मुख्य 12 आयोजनाको ढिलाइ गरिएको छ। दर्शकवृन्द, विशेष गरी ठूला विकास आयोजनाको बनाएर भन्दा लम्बाएर लाभ लिने प्रवृत्तिको शिकार बनेको छ। दर्शकवृन्द, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।